Welcome back to another video of computer fundamental. र लास्ट टाइमको भिडियोमा हामीले ट्रान्समिसन मिडिया र त्यसको टाइप्सहरू पढेको थियौँ भने हामी कम्प्युटर नेटवर्क एन्ड टेलिकम्युनिकेसन अन्तर्गत भएको हुनाले चाहिँ हामीले आज चाहिँ पढ्ने भनेको टपिक के छ त भन्दाखेरि टाइप्स अफ नेटवर्क रहेको छ कि है। हामीले अगाडिको एउटा भिडियो अगाडिको भिडियोमा चाहिँ हामीले नेटवर्कलाई डिफाइन गरेको थियौँ, यसको एडभान्टेज र डिसएडभान्टेजहरू कुरा गरेको थियौँ भने त्यसकै कन्टिन्युटीको रूपमा हाम्रो के छ त भन्दा टाइप्स अफ नेटवर्क रहेको छ है। र सामान्यतः टाइप्स अफ नेटवर्क भन्ने बित्तिकै तपाईँहरूले के बुझिराख्नु भएको छ, तपाईँले बुझिराखेको पढिराखेको एकदम सिम्पल सबैले सम्झिने भनेको के हो, ल्यान म्यान व्यान हो कि है। हामीले यति नाम मात्र पढ्दैनौँ कि यसको अलिकति एक्जाम्पल सहित केही फिचर्सहरू है, केही पोइन्ट्सहरू चाहिँ हामीले लेख्न सिक्नेछौँ आजको यो भिडियोमा है। र टाइप्स अफ नेटवर्क भनेको चाहिँ ल्यान म्यान व्यान हो भने नझुक्किनु होला, कहिले कहिले चाहिँ टाइप्स अफ नेटवर्क आर्किटेक्चर भनेर सोध्छ कि है। नेटवर्क आर्किटेक्चर भनेको फेरि क्लाइन्ट सर्भर र पियर टु पियर आर्किटेक्चर जान्छ होइन, क्लाइन्ट सर्भर र पियर टु पियर आर्किटेक्चर हुन्छ। त्यही भएर टाइप्स अफ नेटवर्क मात्र भन्यो भने ल्यान म्यान वान भयो, टाइप्स अफ नेटवर्क आर्किटेक्चर भन्यो भने चाहिँ क्लाइन्ट सर्भर र पियर टु पियर भयो, जुन चाहिँ म त्यो अर्को भिडियोमा एक्सप्लेन गर्नेछु है त। र अब एकदम इजिली बुझ्नु भएको यसको फुल फर्महरू सबैलाई थाहा छ, local area network, metropolitan area network, wide area network है। र सुरुमा ब्रिफली म एउटा सिनेरियो दिएर तपाईँहरूलाई यो बुझाउने प्रयास गर्नेछु, सो that तपाईँलाई चाहिँ राम्रो कन्सेप्ट बस्छ। अनि एउटा दुइटा टेबलमा चाहिँ कम्बाइन्डली हामी एउटा दुइटा फिचरहरू पनि यसको लेख्नेछौँ है त। र सुरुमा यसको आइडिया बुझ्नको लागि चाहिँ के गरौँ त भन्दा सबैले घर घरमा इन्टरनेट चलाइन्छ हो कि होइन है। ल सपोज कसरी यसलाई ब्रेकडाउन गरौँ त भन्दाखेरि सबैले घर घरमा इन्टरनेट चलाउने भएको हुनाले तपाईँको यो घर हो अरे, ल सपोज है तपाईँको यो घर हो, घरमा चाहिँ के छ त तपाईँको इन्टरनेट छ, इन्टरनेटको राउटर छ। इन्टरनेटको राउटर भइसकेपछि तपाईँले इन्टरनेटबाट डिफ्रेन्ट मोबाइल डिभाइसहरू वाइफाईबाट चलाउनुहुन्छ होइन, डिफ्रेन्ट कम्प्युटर डेस्कटपहरू चलाउनुहुन्छ, डेस्कटपहरूमा पनि डाइरेक्ट कम्प्युटर लिङ्कहरू गरेर चलाउनु मिल्छ है। त्यति बेलामा चाहिँ तपाईँले के सेटअप गर्नुभयो त भन्दा तपाईँले एउटा स्मल नेटवर्क सेटअप गर्नुभयो कि यो राउटरले गर्दा तपाईँ केमा हुनुहुन्छ त भन्दा यो नेटवर्कमा हुनुहुन्छ कि, यो नेटवर्कमा हुनुहुन्छ कि सानो है। सानो नेटवर्कलाई चाहिँ हामीले के भनिन्छ त भन्दा यो लोकल एरिया नेटवर्क भनिन्छ, ल्यान है, लोकल एरिया नेटवर्क है। It is confined within a small area such as room, building है, स्मल जोग्राफिकल लोकेसन के है। यसको चाहिँ एउटा फिचर के भन्न सक्नुहुन्छ त भन्दा स्मल जोग्राफिकल लोकेसन भएको चाहिँ ल्यान भयो कि है। अब यो इन्टरनेट चल्नको लागि फेरि इन्टरनेट त हाम्रो घर राउटर राख्ने बित्तिकै चल्दैन नि त फेरि है, इन्टरनेट त चल्दैन यत्तिकै। यस्तो इन्टरनेट चलाउनको लागि त हामीले के गरिएको हुन्छ, कतैबाट एउटा सर्भिस प्रोभाइडर हुन्छ, के हुन्छ हामीसँग आइएसपी हुन्छ हो कि होइन, आइएसपी हुन्छ हामीसँग। आइएसपी भनेको इन्टरनेट सर्भिस प्रोभाइडर के है, इन्टरनेट सर्भिस प्रोभाइडर जसले चाहिँ इन्टरनेट सर्भिस प्रोभाइड गर्छ। फर इक्जाम्पल अब सिजी नेट भन्छ, वर्ल्ड लिङ्क भन्छ, अरूहरू दुनियाँ नेटहरू छ नि होइन। त्यस्तै मैले लिएको इन्टरनेट चाहिँ एउटा आइएसपीबाट चाहिँ के छ त भन्दा पावर छ, सो that मेरो घरमा चाहिँ इन्टरनेट चलिरहेको छ। यस्तो मेरो घरमा मात्र चल्ने होइन नि त, यस्तो त दुनियाँको घरमा चल्छ नि त होइन। र सेम कपी त हो नि यही होइन, सबैको घरमा राउटर हुन्छ, त्यहाँबाट इन्टरनेट तिनीहरूले पनि सानो ल्यान इस्टाब्लिस गरेका हुन्छन् होइन, सबैले ल्यान इस्टाब्लिस गरेका हुन्छन्। त्यही भएर के रहेछ त भन्दाखेरि हाम्रो घर घरमा ल्यान चल्नको लागि चाहिँ हामीले के गरिन्छ त भन्दा एउटा आइएसपीबाट सर्भिस लिएको हुन्छ क्या। त्यही भएर यो आइएसपी चाहिँ के हुन्छ त भन्दा it is a man के, मेट्रोपोलिटन एरिया नेटवर्क। यसले एउटा अलिकति लार्जर जोग्राफिकल एरियामा मेट्रोपोलिटन एरिया नेटवर्क के, अब यसले चाहिँ अलिकति लार्जर जोग्राफिकल एरियामा चाहिँ के गरेको हुन्छ त भन्दा एउटा नेटवर्क इस्टाब्लिस गरेको हुन्छ। र MAN consist of के, MAN consist of several LAN. हेर न अब यस्तो त हजार लाखौँको सङ्ख्यामा हुन्छ नि एउटा सिटीमा त होइन। त्यही भएर एउटा आइएसपी छ भने आइएसपी चाहिँ के हुन्छ त भन्दा आइएसपीले धेरैवटा सर्भिस प्रोभाइड गरेको हुन्छ, सबैले आफ्नो ल्यान इस्टाब्लिस गरेका हुन्छन् होइन, सबैले ल्यान इस्टाब्लिस गरेका हुन्छ, ल्यान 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 मिलेर के भन्दो रहेछ त भन्दा म्यान भन्दो रहेछ कि, ल्यान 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 मिलेर म्यान भन्दो रहेछ है। र इन्टरनेट त यत्तिकै चल्दैन नि त फेरि, आइएसपी मात्र भएर इन्टरनेट चल्ने हो त नि। इन्टरनेट भनेको त एउटा लार्जर नेटवर्क हो नि त होइन, वर्ल्डभरिको नेटवर्क हो, वाइड एरिया नेटवर्क हो नि त नि इन्टरनेट भनेको त है। यो त अब इन्टरनेट एउटा सर्भिस प्रोभाइड गर्ने मात्र हो कि यो त है। त्यही भएर यस्ता आइएसपी फेरि एउटै हजारवटा हुन्छन् नि, लाखौँवटा हुन्छन् नि होइन। एउटै सिटीमा के हुन्छ, वर्ल्ड लिङ्क हुन्छ, बुद्ध नेट हुन्छ, लुम्बिनी नेट हुन्छ, पोखरा नेट हुन्छ होइन। यस्तो इन्टरनेटहरू त धेरै हुन्छन्, यस्ता आइएसपी त कति हुन्छन् कति हुन्छन् हो कि होइन। एउटा सिटीमा मात्र हो र यो त वर्ल्डभरि फिजारेर बसेको हुन्छ कि होइन। त्यही भएर यस्तो धेरै आइएसपीहरूको कम्बिनेसनले के भन्छ त फेरि, के भन्छ, एउटा वाइड एरिया नेटवर्क भन्छ कि, कम्बाइन्ड एरिया नेटवर्क भन्छ कि है, कम्बाइन्ड एरिया नेटवर्क भन्छ। त्यही भएर यही वाइड एरिया नेटवर्कलाई हामीले के भनेको, इन्टरनेट भनेको होइन।
अब के भयो त भन्दा यो वानभित्र के भयो, यस्ता म्यानहरू पनि टन्न बसेछ नि त, म्यानभित्र पनि ल्यान छ अझै होइन, ल्यान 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 बसेर के बनेको हुन्छ, वाइड एरिया नेटवर्क बनेको हुन्छ। एउटा सिनेरियो देखाएको, यसको पर्फेक्ट इक्जाम्पल भनेको वान भनेको इन्टरनेट भइहाल्यो के अरे होइन। अब फर इक्जाम्पल वानमा अर्को एउटा यो पब्लिक नेटवर्क भयो, प्राइभेट नेटवर्क हेर्ने हो भने ब्याङ्कको नेटवर्कहरूलाई पनि हामीले वान भन्न सकिन्छ के, ब्रान्चेस अफ ब्याङ्कहरू हुन्छ नि। अब सपोज मसँग चाहिँ माछापुच्छ्रे ब्याङ्क भन्यो भने माछापुच्छ्रे ब्याङ्क त पोखरामा मात्र छैन नि त होइन, नेपालमा धेरै ठाउँमा छ। अनि त्यो ब्याङ्कले इन्टर ब्याङ्क कनेक्सन गर्ने, कम्युनिकेसन गर्ने बेलामा मैले यहाँ फर इक्जाम्पल 100 रुपियाँ हाल्ने बित्तिकै के हुन्छ, अर्को ब्रान्चेसमा गएर झिक्न मिलिहाल्छ नि विदिन अ फ्यु सेकेन्ड। त्यो के भइरहेछ त भन्दा इन्टर ब्याङ्क कम्युनिकेसन भयो नि, त्यो पनि एउटा के भयो त भन्दा लार्जर लोकेसनमा इन्ट्रानेट हो क्या, फेरि त्यो इन्ट्रानेट यो इन्टरनेट भयो क्या, त्यो इन्ट्रानेटलाई पनि हामीले वाइड एरिया नेटवर्कको रूपमा इस्टाब्लिस गर्न सक्छौँ कि है। त्यसरी नै अब म्यान भनेको चाहिँ म्यानहरू चाहिँ एउटा मैले भनिहालेँ एउटा आइएसपीलाई म्यानको रूपमा लिन सकिन्छ। सिमिलरली IS अर्को भनेको पुलिस स्टेसनहरू कम्युनिकेट गर्छन् नि, पुलिस स्टेसनहरूले म्यान इस्टाब्लिस गरिरहेका हुन्छन् नि होइन, पुलिस स्टेसनहरूले पनि के गरिरहेका हुन्छन् त म्यान इस्टाब्लिस गरेर एउटा सिटीभरि एउटा नेटवर्क कभरेज गरिरहेका हुन्छन् कि तिनीहरूको आफ्नो नेटवर्क के है। र ल्यान भनेको मैले एउटा यो इक्जाम्पल दिएँ, यति मात्र नभएर तपाईँको कम्प्युटर ल्याबहरूमा, कम्प्युटरको ल्याबहरू हुन्छ नि, कम्प्युटरको ल्याबहरूमा के हुन्छ, कम्प्युटरको ल्याबमा धेरै कम्प्युटरहरू हुन्छ, अगाडिपट्टि एउटा टिचरको कम्प्युटर वा एउटा सुपरभिजन गर्ने कम्प्युटर हुन्छ, त्यसले चाहिँ सर्भरको काम गर्छ, अरूले के गर्छ क्लाइन्टको काम गर्छ होइन। यसरी चाहिँ तपाईँको के गरेको हुन्छ, ल्याबभित्र एउटा सानो नेटवर्क इस्टाब्लिस गरिएको हुन्छ, त्यसलाई पनि हामीले ल्यानको रूपमा इक्जाम्पलको रूपमा लिन सकिन्छ कि है। यसरी चाहिँ तपाईँले एउटा ब्रिफ कन्सेप्ट चाहिँ इक्जाम्पलसहित के गरियो त भन्दा ल्यान म्यान वानको बुझियो भने अब यसको पोइन्ट्सहरू लेख्न पऱ्यो भने चाहिँ के को आधारमा पोइन्ट्सहरू लेख्ने म तपाईँहरूलाई भन्छु है त। ल अब यसलाई कम्बाइन्डली चाहिँ के गरौँ त भन्दाखेरि टेबलमा एकैचोटि स्टडी गरौँ है, सो that छुट्टा छुट्टै स्टडी गर्नै परेन कि एकैचोटि तपाईँहरूले जुन आए पनि टाइप्स आए पनि लेख्न सकिहाल्नुहुन्छ। हामीले गर्नुपर्ने भनेको के के हो, तिनवटा ल्यान म्यान वान गर्न खोजेको है हामीले। अलिकति मिलाएर लेखौँ है, ल्यान यहाँ म्यान लेखौँ, अलि यतातिर चाहिँ वान लेखौँ। ल सुरुमा त फुल फर्म भइहाल्यो, मैले लेखिराख्नु परेन है। फुल फर्म भनेको यो चाहिँ के भयो, लोकल एरिया नेटवर्क भयो है। सिमिलरली के भयो, यो चाहिँ मेट्रोपोलिटन एरिया नेटवर्क भयो, यो चाहिँ वाइड एरिया नेटवर्क भयो। यति त भइहाल्यो। अब यसको यो चाहिँ के भयो त भन्दा यो के को आधारमा भयो, यो चाहिँ हाम्रो फुल फर्म भयो कि है। यसको अर्को पोइन्ट चाहिँ अब तपाईँले के को बारेमा लेख्न सक्नुहुन्छ त भन्दाखेरि जोग्राफिकल लोकेसन के है, जियोग्राफिकल कभरेज कति कभर गर्छ त नि होइन, यसले कति कति जोग्राफिकल लोकेसन कभर गर्छ भन्ने कुराहरू पनि तपाईँले लेख्न सक्नुहुन्छ। यसले एउटा small area, small geographical location, small such as room, building होइन, रुम बिल्डिङ बुझिहाल्नु भयो, अब त्यसभित्र अफिस पर्छ, होम पर्छ है, त्यो सबै कुराहरू आइहाल्यो है। अब यति भएपछि जोग्राफिकल लोकेसन अफ म्यान के हो, सिटी, भिलेज होइन, टाउन, जे भने पनि अलिकति ठुलो कि है, रुमबाट अलिकति निस्केर एउटा सिटी कभरेज गर्न पऱ्यो भने चाहिँ के हुन्छ त भन्दा म्यान इस्टाब्लिस। अब यो त के भयो त inter country, countries to countries होइन, continent to continent network establish गर्न पऱ्यो भने तपाईँहरूको चाहिँ के हुन्छ, वाइड एरिया नेटवर्क हुन्छ। अब सिम्पली तपाईँले दुई दुई एक एक लाइन त लेख्न सकिहाल्नुहुन्छ नि होइन, जुनको बारेमा पनि के लेख्न सक्नुहुन्छ त भन्दा अब म्यानको बारेमा लेख्न पऱ्यो भने MAN stands for metropolitan area network, it covers larger geographical area compare to LAN such as city, village, town होइन, दुई लाइन त भइहाल्यो नि होइन। यसरी नै हामीले अर्को कुरा के लेख्न सक्छौँ त भन्दाखेरि अर्को चाहिँ तपाईँले के लेख्न सक्नुहुन्छ त भन्दाखेरि नेटवर्क भन्ने बित्तिकै के हुन्छ, नेटवर्क भन्ने बित्तिकै त अब इन्टरकनेक्सन हुनु पऱ्यो। इन्टरकनेक्सन भन्ने बित्तिकै जहिले पनि मैले पहिला पनि भनेको थिएँ, इन्टरकनेक्सन भन्ने बित्तिकै ट्रान्समिसन मिडियमको कुरा हुनु पऱ्यो कि है, ट्रान्समिसन मिडियम। अब ट्रान्समिसन मिडियममा चाहिँ ल्यान भनेपछि तपाईँले यसो विचार गर्नु, सानो एरियामा इन्टरकनेक्सन गर्नु छ भने तपाईँले के प्रिफर गर्नुहुन्छ इन्टरनेट बाहेक चाहिँ? इन्टरनेट त अब राउटरसँग आउँछ, वाइफाईहरू भइहाल्यो होइन। अब तपाईँले कम्प्युटरहरू इन्टरकनेक्सन गर्नु पऱ्यो भने दुई तिनवटा लोकल एरिया ल्याब जस्तो इस्टाब्लिस गर्न पऱ्यो भने तपाईँले त्यहाँ अब वाइफाईहरू भन्दा पनि तपाईँले के प्रिफर गर्नुहुन्छ, इथरनेट केबल प्रिफर गर्नुहुन्छ नि त। इथरनेट केबल कि इन्टरनेटको लागि केबल क्याट 5 क्याट 6 केबलहरू प्रयोग गर्नुहुन्छ नि त, वा फाइबर अप्टिक्स केबलहरू युज गर्न सक्नुहुन्छ। त्यही भएर ट्रान्समिसन मिडिया चाहिँ के हुन्छ त भन्दा अफन यसमा चाहिँ ल्यानमा चाहिँ हामीले अफन के युज गरिन्छ, गाइडेड मिडिया भनेको वायर्ड मिडिया के, वायर्ड के है, तारहरू युज गरिन्छ। तर कहिले कहिले एक्सेप्सनल्ली हामीले अनवायर्डहरू पनि भनेको चाहिँ वायरलेस मिडियाहरू पनि युज गर्न सकिन्छ है। त्यसरी नै म्यानमा चाहिँ के हुन्छ त भन्दाखेरि म्यानमा चाहिँ हामीले गाइडेड पनि युज गरेको पाइन्छ होइन, अनगाइडेड पनि युज गरेको पाइन्छ कि, अब डिपेन्डिङ अपन the scenario कि है। अब नर्मल्ली वानमा चाहिँ के हुन्छ त भन्दा वान चाहिँ वायरलेस हुन्छ भनेको हुन्छ होइन, वायरलेस भनेको हुन्छ। तर मान्छेहरूले चाहिँ के प्रिफर गर्छन् त भन्दाखेरि एउटा कुरा के बुझ्नुहोस् भने जहिले पनि कम्युनिकेसन भनेको वायरलेस भन्दा वायर्ड मिडियम चाहिँ एकदम रिलायबल हुन्छ कि, एकदम रिलायबल। त्यही भएर त इन्टरकन्टिनेन्टल के गर्छन्, फाइबर अप्टिक्सको सिलिङ्कहरू बिछ्याउँछन् नि होइन। जब कि सेटेलाइट कम्युनिकेसन गर्दा हुन्थ्यो भने किन सिलिङ्कहरू बिछ्याउनु पर्थ्यो त नि फाइबर अप्टिक्सको, किनभने त्यो मोर रिलायबल हुन्छ कि, एकदम फास्टर कम्युनिकेसन हुन्छ। त्यही भएर वान के हुन्छ त भन्दा वायरलेस हुन्छ, तर के हुन्छ त they also use guided media use गर्न सक्छन् के, फाइबर अप्टिक्सका सिलिङ्कहरू युज गर्न सक्छन् है। यसरी चाहिँ तपाईँले एउटा इक्जाम्पलहरूको रूपमा ट्रान्समिसन मिडियाको बारेमा पनि चर्चा गरिदिन सक्नुहुन्छ कि। अब ट्रान्समिसन मिडियाको सँगसँगै के आउँछ त भन्दा स्पिडको कुरा आउँछ। स्पिडको कुरा भनेको बित्तिकै के हुन्छ त छोटो डिस्टेन्समा, सानो डिस्टेन्समा जहिले पनि के हुन्छ, फास्टर कम्युनिकेसन हुन्छ, फास्टर कम्युनिकेसन है, faster communication, always data transfer at faster speed compare to others के। अब यसमा अलिकति मोडरेट हुन्छ, यसमा स्लो हुन्छ। अब स्लो भनेर सुस्तो कछुवा स्पिड पनि होइन कि कम्पेरिजनमा तपाईहरुले बुझ्नुहुन्छ नि त होइन। 20 Mbps, 30 Mbps र 40 Mbps भन्यो भने 40 Mbps त हायर स्पिड हो नि त, तर 20 Mbps पनि not bad नि त होइन, त्यस्तै कुरा हो कि है। ल, यसरी चाहिँ ट्रान्समिसन मिडियाको सँगसँगै तपाईँले स्पिडको कुराहरू पनि गरिहाल्नुपर्ने हुन्छ कि है। फास्टर कुन हुन्छ, यो भयो नि त होइन। त्यही भएर अरू कुरा गर्नलाई चाहिँ अब कम्प्लेक्सिटीको कुराहरू आउँछ होइन, मेन्टेनेन्सको कुराहरू आउँछ होइन, इन्स्टलेसन र मेन्टेनेन्स। अब के हुन्छ, अभियसली सानो एरिया नेटवर्कमा चाहिँ हामीले इन्स्टल गर्नको लागि चाहिँ होइन यो के हुन्छ, इजी हुन्छ। यो अब म्यान हुने बित्तिकै कम्प्लेक्सिटी बढ्दै गयो, डिफिकल्ट हुन्छ, भेरी डिफिकल्ट हुन्छ होइन, भेरी डिफिकल्ट। सपोज अब कन्टिनेन्ट कन्टिनेन्ट बिचको चाहिँ सिलिङ बिग्रियो अरे, चेक गर्न पऱ्यो होइन, गाह्रो हुन्छ नि त होइन। त्यो अब घरमा सानो नेटवर्क बिग्रियो भने तार चेक गरेपछि सानो होइन, इजी भयो कि। इन्स्टलेसन गर्न र मेन्टेनेन्स गर्न चाहिँ ल्यान इजी भयो वाइडली है। अनि अब अर्को अलिकति शब्द हाल्न छ भने ल्याटेन्सी भन्ने शब्द हाल्न सकिन्छ, तपाईँले सुन्नुभएको पनि छ होला। ल्याटेन्सी भनेको चाहिँ यो प्रोप्यागेसन डिले हो कि है। प्रोप्यागेसन डिले भनेको चाहिँ तपाईँले यहाँबाट केही कुरा रिक्वेस्ट गर्नुभयो भने तपाईँको रिक्वेस्ट चाहिँ कति टाइमभित्र फर्किने त नि होइन, लोड हुने टाइम भने जस्तै हो कि होइन, त्यो कति टाइमभित्र फर्किने भन्ने कुरा हुन्छ। त्यही भएर ल्याटेन्सी वा प्रोप्यागेसन डिले चाहिँ यसमा एकदम सर्ट हुन्छ, थोरै समयमा क्विक रेस्पोन्स आउँछ, फास्टर भने जस्तै हो, यही हो फास्टरको अर्थ ल्याटेन्सी र अलिकति रिलेट हुन्छ होइन। यो चाहिँ के हुन्छ, फास्ट सर्ट हुन्छ कि होइन। यो पछि चाहिँ के हुन्छ, मोडरेट हुन्छ, अनि यसको ल्याटेन्सी अलि लङ हुन्छ कि है। यो कुरा भयो। यसरी नै अर्को के लेख्न सकिन्छ त भन्दाखेरि ट्राफिक एन्ड कन्जेसन भनेको डाटा ट्रान्सफरको कन्जेसन कस्तो हुन्छ होइन। अब ल्यान भनेपछि तपाईँको लोकल एरिया हो, प्राइभेट नेटवर्क हो कि के हुन्छ त भन्दा यो के हो, प्राइभेट हो नि त, तपाईँले मात्रै युज गर्नुहुन्छ नि त। लोकल एरिया नेटवर्क भनेको सानो लिमिटेड उसले युज गर्छ नि त। प्राइभेट नेटवर्क भएको हुनाले यसमा ट्राफिक चाहिँ के हुन्छ त भन्दा एकदम लेस हुन्छ, एकदम लेस ट्राफिक, लेस कन्जेसन हुन्छ कि है। अब तर के हुन्छ त भन्दा म्यान र वान जाने बित्तिकै के हुन्छ त, यो अलिकति पब्लिक हुन्छ, यसले धेरैलाई सर्भिस दिइरहेको हुन्छ, धेरैलाई सर्भिस दिने बित्तिकै ट्राफिक हाई हुन्छ, कन्जेसन मोर हुन्छ कि है। सिमिलरली यो पनि के हो भयो, पब्लिक भएको हुनाले चाहिँ के भयो त भन्दाखेरि यसमा पनि कन्जेसन मोर हुन्छ है। यसरी चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त, डिफ्रेन्ट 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 पोइन्ट्सहरू, फिचरहरू आफै बनाउन सक्नुहुन्छ कि है। र यसमा अझै लेख्न पऱ्यो भने चाहिँ मैले लास्टमा एउटा इक्जाम्पल लेखिदिनेछु है। इक्जाम्पल चाहिँ मैले कहाँ लेख्ने होला इक्जाम्पल? अब इक्जाम्पलको रूपमा चाहिँ अब यो यहाँ यस्तो बक्स बनाउँछु सानै। ल्यानको इक्जाम्पल के हुनसक्छ? ल्यान मैले अघि भर्खरै भने नि, साइबरहरूमा, ल्याबहरूमा होइन, स्कुलको ल्याब, हस्पिटलहरूमा तिनीहरूले चाहिँ कम्युनिकेसन गर्नलाई ल्यान युज गर्न सक्छन् होइन। साइबर ल्याबहरू, ल्याबोरेटरी, कम्प्युटर ल्याबहरूमा, हस्पिटलहरूमा होइन। सिमिलरली म्यान भन्ने बित्तिकै तपाईँको कहाँ हुनसक्छ त भन्दाखेरि म्यानमा चाहिँ तपाईँको इक्जाम्पल भनेको आइएसपी हुनसक्छ अरू होइन। आइएसपीहरूले लार्जर एरियामा चाहिँ आफ्नो सर्भिस प्रोभाइड गरिरहेको हुन्छ। अर्को इक्जाम्पल चाहिँ के हुन्छ त भन्दाखेरि अब सपोज एउटा युनिभर्सिटी छ अरे तपाईँको सिटीमा, है। तपाईँको सिटीमा सपोज एउटा युनिभर्सिटी छ, सपोज पोखरा युनिभर्सिटी अरे। अब पोखरा युनिभर्सिटीको के छ त भन्दा पोखरा युनिभर्सिटीको पोखराको के छ, पोखराभित्र धेरै कलेजहरू छ होइन, वा पोखरामै त्यसको अब एउटा म्यानेजमेन्टको डिपार्टमेन्ट चाहिँ एउटा कर्नर अफ सिटीमा छ अरे, त्यसको अब इन्जिनियरिङको डिपार्टमेन्ट चाहिँ अर्को कर्नर अफ सिटीमा छ अरे। त्यो युनिभर्सिटीले आफ्नो इन्टर डिपार्टमेन्ट कम्युनिकेसन गर्न पऱ्यो भने के गर्छ अब, के गर्छ होइन, त्यति बेला म्यान युज गर्छ कि है, अब लार्जर लोकेसनमा। त्यही भएर आइएसपी भन्यो भने अलिकति कन्सेप्ट भइहाल्यो। अब लास्ट वान भनेको त वाइड एरिया नेटवर्कको, यसको इक्जाम्पल भनेको मैले भनिराख्नु परेन, यो चाहिँ इन्टरनेट भइहाल्यो है। Internet is the best example of wide area network. यति गर्नुभयो भने त तपाईँलाई पुगिहाल्छ नि होइन। यसरी त तपाईँले प्याराग्राफ पनि बनाएर लेख्न सक्नुहुन्छ, अब पोइन्टै लेखे पनि भयो होइन। सपोज प्याराग्राफ बनाएर लेख्नु पऱ्यो भने त्यही कन्जक्सनले जोड्ने त हो नि होइन। खासै इङ्ग्लिस मेरो पनि राम्रो छैन, तैपनि अब सपोज तपाईँले के को बारेमा म्यानकै बारेमा लेख्न पऱ्यो भने होइन, MAN stands for Metropolitan Area Network. It covers larger geographical area such as city, village, town होइन। It uses transmission media such as guided or unguided, which data transmission speed is slower compare to LAN भनेर यसरी कम्पेयर गरेर पनि तपाईँले एक दुई लाइन थप्न सक्नुहुन्छ होइन। The installation and maintenance process of MAN is quite difficult. इक्जाम्पलको रूपमा चाहिँ आइएसपी भन्न सक्नुहुन्छ, इन्टरनेट सर्भिस प्रोभाइडर है। ल आजलाई चाहिँ यति गरौँ। See you in next video. Till then stay safe, take care, bye.